सबै याद छ। त्यसो भए गुरुजीले भन्नुभएछ, गीता सुन्छौ त, गीता सुन भन्नुभएछ। अब उसले भने यो चाहिँ केही ठिक कुरा होला जस्तो छ भनेछ। अब गुरुजीले भन्न थाल्नुभएछ, ल त्यसो भए आज गीताको महात्म्यबाट सुरु गरौँ, गीताको महात्म्यबाट केवल एक श्लोकको वर्णन गर्छु भन्नुभएछ। अब गुरुजीले भन्नुभयो, सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन। गुरुजीले भन्नुभयो कि अब श्री अर्जुनले भगवानको मुखबाट के सुन्नुभयो? गीताको ज्ञान प्राप्त गर्नुभयो नि। भगवानले दोहन गर्नुहुन्छ, सबैले ज्ञान प्राप्त गर्छौँ भनेर गीताको ज्ञानको खुब लामो व्याख्या गर्नुभयो। अब शिष्यले हजुरहरू जस्तै बुझे बुझे, वाह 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 क्या बोल्नुभयो गुरुदेव भन्दै, हो हो मैले बुझे, सबै बुझे भन्न थालेछ। अब वाह आहा कति आनन्द आयो। अब गुरुदेव पनि मक्ख परेर 1 घन्टा बोल्ने 1.5 घन्टा बोल्नु भएछ। अब गुरुदेवले सोध्नुभयो, नबुझेको केही छ भने मलाई भन भनेर भन्नुभएछ। अब नबुझेको केही छ भने भन भन्दा उसले भनेछ, मैले नबुझ्ने, मैले नबुझ्ने भनेर आफूलाई खुब बुझ्ने विद्वान भनेछ, मैले नबुझ्ने सोच्नु भएको हजुरले, मैले सबै बुझेँ भनेछ। तब गुरुदेवले भन्नुभएछ, त्यही पनि एउटा प्रश्न सोधिहाल न मलाई भन्नुभएछ। तब उसले भनेछ, गुरुदेव हजुरले त्यो श्लोकमा व्याख्या गरिरहनु भएको थियो, दोग्धा गोपाल नन्दन दोग्धा गोपाल नन्दन भनिरहनु भएको थियो, त्यो दुई गधा चाहिँ को हुन् भनेर सोधेछ। अब भगवानले त दुध दोहन गर्ने भन्ने कुरा थियो, अब दुई गधा चाहिँ को थिए भनेर सोध्नु भएछ। सोधेछ त्यो व्यक्तिले, गुरुदेवले भन्नुभएछ, एउटा गधा तिमी, अर्को गधा म। त्यस्तै हामी पनि गधा हुने होइन। हजुरले के गर्ने, यहाँ बस्नु भएको छ भने कथालाई पनि आफूभित्र बसाल्ने प्रयास गर्नुहोस्। जब कथा बस्छ त त्यसको आनन्द रस प्राप्त हुन्छ। नभए त बस्न त सबै बसिरहेको छ। धेरैजना कति कथामा हजुरहरूलाई सबै भागवतजी सबै याद होला, सबैलाई याद छ कि छैन? अब हिजै मैले के सुनाएँ भनेर सोधेँ भने कसैलाई एउटा शब्द याद छ? हिजो के सुनेर जानुभयो? के सुन्नुभयो रे? अब सुन्नुभएको व्यक्तिहरूलाई पनि मैले देखेकै छु, ठ्याक्कै चिनिदिन्छु, फोटो पनि खिचेर राख्नु भएको छ। के सुन्नुभयो हिजो? यहाँ त हजुरहरूलाई खुब भजनमा नाचौला, नाच्दै नाच्दै वैकुण्ठ जाने हो भनेर मैले मह मात्र खुवाउन आएको होइन भनेर हिजै भनेको थिएँ। हजुरहरूले मह खुबै चाखिसक्नुभयो, यसपालि औषधि दिएरै जानु पर्यो भनेको। हजुरहरूले थोरै एउटा दुईटा भए पनि शब्द अवश्य नै याद गर्नुहोस् भनेको हो कि नै? सबैले के गर्ने, आफ्नो हृदयको मल निकाल्नलाई के गर्नु पर्यो? पहिला भगवानलाई प्रवेश गराउनुहोस्। हामीसँग भएको पुरानो सुन छ भने हजुरलाई नयाँ मोडलको बनाउन छ भने के गर्नुहुन्छ? हजुरले सुनारकोमा लिएर गएर पोलिस गर्नुहुन्छ नि। त्यो सुनमा मैलो लागेको हुन्छ, त्यो सुन त्यसरी चम्किएको हुँदैन, त्यसलाई पोलिस गराउनुहुन्छ, तब बल्ल सुन के हुन्छ, चम्किन्छ नि, नयाँ जसरी चम्किन्छ। त्यस्तै हामीभित्र भएको मलहरू अनेक छन्, त्यही मल के हुन्छ, सत्सङ्ग रूपी गङ्गामा आएर बसेपछि सत्सङ्गको बाणीले हजुरको हृदयमा भएको मललाई पनि हटाएर हजुरको हृदयलाई पनि चमचमाउँदो बनाउँछ। तब बल्ल भक्तिको प्रवेश हुन्छ र जहाँ भक्तिको प्रवेश हुन्छ त्यहाँ नै भगवानको प्रवेश हुने। बोल भक्तवत्सल भगवानको। अब हामी कहाँ थियौँ? हामी प्रथम स्कन्धमा कथा श्रवण गर्दै थियौँ। प्रथम स्कन्धमा हामी सबैजना अहिले कहाँ छौँ? कहाँ छौँ हामी? कहाँ छौँ पनि हजुरहरूलाई थाहा छैन। कहाँ हुनुहुन्छ? हजुरहरूले भोजन गर्नुभएको छैन र? भोजन कसले गर्नुभएको छैन?
सबैले गर्नुभएको छ भने कहाँ हुनुहुन्छ भन्नु, ठुलो स्वरमा भन्नुहोस्। हजुरहरूलाई गफ गर्न लगाएँ भने यहाँ अहिले भर्खरै यो माइक भन्दा ठुलो स्वरमा हजुरहरू हाँस्दै गफ गर्नुहुन्छ। अहिले रमणेश्वर महादेव भन्न पनि कति दुःख भएको हो। हजुरहरूले अच्छा यस्तो हुन्छ हेर्नुहोस्, भगवानले हामीलाई दुईटा दुईटा औषधि दिएर पठाउनु भएको छ अरे, हामी सबैलाई हो नि। फेरि कस्तो औषधि भन्दा अब हजुरहरू त्यही बोल्नुहुन्छ कि के हो, कस्तो औषधि लिएर आउनुभयो सुन्नुहोस् है सबैले। कस्तो औषधि दिएर पठाउनु भएको छ भन्दा पहिला एउटा व्यक्ति गएछ कि भगवान यहाँ वैद्य थिम गएछ व्यक्ति। वैद्य थिम गएर भनेछ मेरो पेट दुखेको छ र आँखा दुखेको छ, दुइटै औषधि दिनुहोस् भनेछ। अब वैद्यले आँखामा लगाउने र पेटको लागि खाने औषधि दिएर पठाएछ। घरमा आउँदाखेरि औषधि बदलिएछ। उसले आँखामा लगाउने खाएछ, पेटमा खाने चाहिँ लगाएछ आँखामा। अब उसको आँखा पोल्न थाल्यो, पेट के सन्चो हुनु झन्, अब के औषधि दिएको भनेर ऊ गएर गाली गर्न थालेछ, यस्तो औषधि दिने मलाई। अब वैद्यले दिएको औषधि त ठिकै थियो, गल्ती कसको हो? आफ्नै गल्ती हो नि, आफ्नै लापरवाही हो। त्यस्तै भगवानले हामीलाई पनि दुईटा औषधि दिएर पठाउनु भएको छ। के औषधि भन्दा एउटा हाम्रो दिमाग, अर्को हाम्रो हृदय, दिल, दुईटा दिएर पठाउनु भएको छ। र भन्नुभएको छ, क्या के भन्नुभएको थियो भन्दा कि तिमीले दिमाग चाहिँ कता लगाउने? संसारमा लगाउने, तर दिल चाहिँ केमा लगाउने? ममा लगाउने भन्नुभएको छ। तर के भयो, हामी संसारमा आउँदा आउँदै हामीले उल्टाइदिएछौँ नि। हामीले पनि के गल्ती गर्यौँ? दिल चाहिँ संसारमा लगाउने, दिमाग चाहिँ भगवानमा लगाउने। यति बजे गएर आरती गर्नु पर्यो, त्यसपछि भगवान गायब हुनुभयो जिन्दगीबाट। के गर्छौँ? टाइम टेबल भगवानको लागि दिमागमा राखेका छौँ। साँझ पर्यो बत्ती बाल्न पर्यो, दिनभरि भगवान गायब हुनुहुन्छ, चिन्दिनँ मैले भगवान। दिनभरि के हुन्छ अनि के भन्छौँ हामीले, मेरो त दिलै दुखेको छ, यो व्यक्तिले मलाई यस्तो भन्ने, मेरो दिलै दुखेको छ। दिलमा संसारलाई राख्नुभयो भने भगवानले दिएको हामीलाई के दुईटा दबाईमा हामीले गल्ती गर्यौँ। दिमागमा राख्नु संसारलाई र भन्नुहोस् मैले भुसुक्कै बिर्सिएछु, ए त्यो व्यक्तिले मलाई रिस उठाएको थियो मैले बिर्सिएछु, त्यो व्यक्तिले यस्तो भनेको थियो मलाई, मैले बिर्सिएँ। यदि दिलमा संसारलाई राख्नुभयो भने सधैँ दुखी हुने हो, त्यो पक्का हो। हजुरले सोच्नुहोला मेरो पुत्रले मलाई सुखी गराउँछ, मेरो पुत्रीले मलाई सुखी गराउँछ भने सोच्नुहोला, एउटा छोटो सानो गल्ती तिनीहरूले गरे भने हजुरलाई पहाडै खसे जस्तो दुःख हुन्छ हृदयमा। के गर्नु पर्यो भन्दा संसारमा जति पनि छन् हजुरको नातेदार, हजुरको जति पनि छन्, हजुरले आफ्नो प्रिय मान्ने सबै छन्, सबैलाई दिमागमा राख्नुहोस्, आफ्नो कर्तव्य निभाउनुहोस्, तर केमा राख्ने? दिमागमा राख्नुहोस्। दिलमा त केवल उनैलाई राख्नुहोस्। दिलमा भगवान हुनुभयो भने त हामीले के प्राप्त गर्छौँ? तब बल्ल जीवन जिउन जानिन्छ, तब बल्ल संसारको आनन्द लिन जानिन्छ। संसारमा खुब आनन्द छ लिन जान्ने हो भने, नभए त हर कुरामा समस्यै समस्या हुन्छ। कोही व्यक्ति हुन्छ नि जति मिठो बनाएर दिए पनि नुन कम भइरहने, मिठो बनाएर दिनुभएको छ भने पनि यति नुन कम भए जस्तो छ भन्ने व्यक्ति, सबै काम पर्फेक्ट भएको छ तर उसलाई नुन कम भइरहन्छ। यही कथामा पनि अनेक व्यक्ति हुनुहोला, हजुरहरू कसैले कथाको पण्डाल यस्तो बनाएछ, यसलाई अलि यता राखेको भए अझै राम्रो हुन्थ्यो, मन्दिरमा त यस्तो रहेछ, यो मन्दिरमा अझै एउटा मूर्ति थपे अझै राम्रो हुन्थ्यो भन्ने व्यक्ति नुन कम भएको व्यक्ति हो। उसलाई जतिसुकै राम्रो कुरा भए पनि हजुरले यस्तो गरे अझै राम्रो हुन्थ्यो, त्यो व्यक्ति कहिले पनि जीवनमा सन्तुष्टि र खुसी हुँदैन। यहाँ अहिले के भावमा आइएको छ त भन्दा कथा मात्रै श्रवण गर्ने भाव छ नि।
कथा सुन्नुहोस्, मनमा लिएर मनन गर्नुहोस् र त्यसैलाई जीवनमा उतार्ने प्रयास गर्नुहोस्। तब हजुरले संसारमा सबै कुरा हजुरले देख्नुहोला, त्यहाँ यति गल्ती भएको छ, तर पनि हजुरले यही सोच्नुहुन्छ कि व्यक्तिबाट गल्ती अवश्य नै हुन्छ। यो गल्ती भए पनि हजुरले सुधार्न सक्ने ठाउँमा स्वयं गएर सुधार्नुहुन्छ। यसले यस्तो गरेछ, हजुरले किन यस्तो नगरेको भनेर हजुरले भन्नु हुँदैन। संसारमा के हो भन्दा व्यक्तिले सुख बाहिर खोजिरहेको हुन्छ, तर सुख र दुःख व्यक्तिको भित्र नै हुन्छ। यही जान्नुभयो भने मात्रै यो भागवतजीले यही त सिकाउनु भएको हो नि। कथा त हजुरलाई सबैलाई थाहा होला, परीक्षितजीलाई श्राप लागेकोदेखि लिएर सम्पूर्ण कथाको जानकारी सबैलाई छ, तर त्यो कथाबाट के सिक्ने त? केही सिक्न पनि त पर्यो नि। कथालाई कथा इतिहास जस्तो भयो, भगवान हिँड्नुभयो, श्रीरामले कति दुःख पाए, रुँदै हिँड्नुभयो, के के भनेर सबै कथा याद भएर के काम लाग्यो त जीवनमा नउतारेसम्म? भगवानले पनि सङ्घर्ष गरेर जानुभएको छ, तर मुखमा मुस्कान कहिले पनि हराएन। हामी व्यक्तिलाई सानो दुःख आयो भने यसले गरेर उसले गरेर भनेर दोष दिइरहन्छौँ। बोल भक्तवत्सल भगवानको। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्यको पुण्य भूमिमा अहिले हामी सबै पनि मैले जहाँ जहाँ कथा लिएर जान्छु सबै त्यहीँ पुग्न पर्यो। अहिले हामी सबै नैमिषारण्यको पुण्य भूमिमा छौँ, जहाँ सौनक आदि 88,000 ब्रह्म ऋषिहरूले 1000 वर्षको सत्सङ्ग सर्ग गर्दै हुनुहुन्छ।
श्री रमणेश्वर महादेवको जय हो। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा पाइन राम, हे मैले भेट्न पाइन राम, देख्न पाइन राम, हे मैले भेट्न पाइन राम, हे तिम्रै नाम जप्दै बस्छु कहिले आउलान्, हरि तिम्रै नाम जप्दै बस्छु कहिले आउलान् राम, देखाउला नि राम, हे मैले भेटौला नि राम, देखाउला नि राम, हे मैले भेटौला नि राम, हे राम नाम जप्दै जप्दै वैकुण्ठमा जाउँ, हरि हरि राम नाम जप्दै जप्दै वैकुण्ठमा जाउँ। जय हो। राधे राधे। देखाउला नि राम, हे मैले भेटौला नि राम, देखाउला नि राम, हे मैले भेटौला नि राम, राम नाम जप्दै जप्दै वैकुण्ठमा जाउँ, हरि हरि राम नाम जप्दै जप्दै वैकुण्ठमा जाउँ। मारी जाने चोला हरि बोल राम बोल, हे मारी जाने चोला हरि बोल राम बोल, हे मारी जाने चोला हरि बोल राम बोल, हे मारी जाने चोला हरि बोल राम बोल।
गजाननं भूत गणादिसेवितं कपीतजम्बू फलचारुभक्षणम् रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीरामचन्द्रं शरणं प्रपद्ये। हे हनुमन्त विराजियो कथा सुनाते हार, तिमी सेवक सुचि रामको म चरणनको दास। जय जय श्री राधे, जय जय नवल किशोर। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री राधे। कोही त ताली सबैले एकचोटि हात माथि गरेर ताली बजाउनु कस्तो राम्रो देखिन्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे,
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 श्याम श्याम राधे राधे।
कृष्ण कृष्ण राधे राधे, कृष्ण कृष्ण राधे राधे, श्याम श्याम राधे राधे। घरकाले बनाउँदै खुवाउँदैछन्, बनाउँदै खुवाउँदैछन्, उसले बिसाएकै छैन, खाइरहेको छ। अब घरकाले भन्छन् खाएको देखेर बीच बीचमा पानी पनि पिउन गर भन्दा उसले भन्थ्यो खाँदै तल हेर्दै कि बीच आए पो पानी पिउने, बिचै आएको छैन, खाएको खाइ छ। अब यति खानेलाई त घरकाले पनि हामीले तँलाई पाल्न सक्दैनौँ, अब गएर आफै काम गर अनि आफै खा भनेर के गरेछन्, घरबाट निकालिदिएछन्। अब उनलाई त भोक लागिरहने, खाएको खाइ गर्न मन लाग्ने, कहाँ जाने त भन्दा यहाँ रमणेश्वर महादेव मन्दिरको महन्तजी त अत्यन्त यत्रो पेट गराएर मस्त खाएको जस्तो हुनुहुँदो रहेछ। अब यहाँ मन्दिरमा आएछन्, उनले भनेछन् कि म यहाँ भजन गरेर बस्न चाहन्छु, खान पाइन्छ कि नै भनेर सोधेछ। अब महन्तजीले भन्नुभयो यदि खान मन छ भने के गर्नु पर्यो भन्दा भगवानको नाम लिइरहनु पर्छ, नभए त्यसै खान दिइँदैन भनेपछि ऊ अत्यन्तै सरल व्यक्ति थियो। उसले खानाको लागि के गरेछ, खुब भजन गर्ने गरेछ। ओहो, खाना पाइन्छ भनेपछि त खाएको खाइ जति भन्यो त्यति रोकटोक नै थिएन, रोकटोक नै थिएन, खाएको खाइ खाएको खाइ भजन गरेको गरे, भजन गरेको गरे। अब के भयो, अब एक दिन त खाना नै बनेन त्यहाँ। अब मन्दिरमा भोजन नै नबनेपछि उसले सोच्यो लौ आज के भयो यस्तो, किन भोजन बनेन भनेर महन्तजीलाई सोधेको। महन्तले भन्नुभयो आज त एकादशी हो, कहाँ भोजन बन्छ त। अब ऊ दुखी हुन थाल्यो, अब एकादशी भनेर भोजन नबनाउने हो भने त मैले द्वादशी हेर्न पाउँदिनँ, हजुरले भोजन गराउनु पर्यो, नभए मैले द्वादशी हेर्न पाउँदिनँ भनेछ। अब महन्तजीले पनि सोच्नुभयो साँच्चै धेरै नै खान्थ्यो, फेरि द्वादशी नै हेर्न नपाउने हो कि भनेर के गर्नुभयो, यही गण्डकीको तटमा गएर भोजन बनाएर स्वयंले बनाउनु र भगवानलाई भोग लगाएपछि मात्र खानु भनेर दिनुभएछ। उसलाई पुग्ने सामान दिनुभएको। अब उसले चामल सब्जी लिएर गएको, पुग्ने सामान लिएर गयो, गण्डकीको तटमा बस्यो, त्यहाँ बसेर बनाउन थाल्यो, खुब आनन्दले बनायो। अब गुरुजीको कुरा याद आयो कि भगवानलाई भोग लगाएर मात्र खानु, नभए नखानु भन्ने कुरा याद आयो।
अब त्यो कुरा याद आएपछि के भयो? उसले भगवानलाई बोलाउन थाले, हे सीताराम भगवान आउनुहोस् र मेरो भोजनको भोग लगाउनुहोस् भनेर बोलाउन थाले। हे राम भगवान आउनुहोस् भनेर बोलाउन थाल्यो। त्यहाँ त भगवान श्री राम मात्र आउनुहुन्छ भन्ने सोचेको उसले, तर के भयो? सीताराम भगवान जोडीमा आउनुभयो। अब उसले स्वयंको लागि मात्र पुग्ने लिएर आएको थियो। अब भगवानले त्यसै यसै भोग लगाउने होला भन्ने सोचेको भगवान स्वयं प्रकट हुनुभयो। उसको सरलता यति थियो, ऊ दुखी भयो कि मैले मेरो लागि मात्रै भोजन ल्याएको, यहाँ त एकजना भनेको दुईजना आएछन्, अब मलाई पुग्ने भएन, म राम्ररी अगाउने भएन भन्दै दुखी भएछ। अब राम्ररी अगाउने भएन भनेर दुखी भए। अब रामजीले हेर्दै हुनुहुन्छ, यति सरल भक्त त कहाँ पाउनु, यति सरल त कहाँ पाउनु भनेर अब रामजीले भन्नुभयो, ल भोजन ल्याऊ, पहिला हामीले खान्छौँ अनि खाऊ तिमीले भनेर सीताराम भगवानले खान थाल्नुभयो। अब उसले जानुभन्दा पहिला भन्यो कि अर्को पालि हजुरहरू कतिजना आउनुहुन्छ पहिला त्यो भन्नुहोस् मलाई, त्यही अनुसार म अर्को एकादशीमा भोजन लिएर आउँछु भन्यो। अब ऊ गयो, अर्को एकादशी आयो। अर्को एकादशीमा उनले महन्तजीलाई भने कि हजुरले रामजी मात्र आउनुहुन्छ भन्नुभएको, सीताराम दुवै आउनुभयो, त्यही भएर मलाई तीनजनालाई पुग्ने भोजन दिनुहोस्। अब महन्तजीले सोच्नुहुन्छ, यसले एक्लैले होइन धेरै खायो होला, त्यही भएर तीनजनाको भोजन माग्दैछ, यसलाई अस्तिको कम पर्यो होला भनेर महन्तजीले तीनजनालाई पुग्ने भोजन दिनुभयो। अबको पालि गण्डकी तटमा गएर भोजन बनाएको, बनाउन सुरु गरेपछि त उसले आउनुहोस् सीताराम, मैले भोजन बनाएँ, भोग लगाउँदैछु, आउनुहोस् भनेर बोलाएको। त्यहाँ त सीतारामसँग पुरै राम परिवारै आउनुभयो। सीतारामसँग हनुमानजी, लक्ष्मणजी, शत्रुघ्नजी, भरतजी सबै आएपछि त ऊ रुन थाल्यो। अब रुन थाल्यो कि लौ अब एकजना भनेको दुईजना आएका थिए, अब गर्दा गर्दै पुरै परिवारै लिएर आएछन् भनेर रुन थाल्यो कि मलाई भोजन प्राप्त हुने भएन, अब आफै बनाएर आफै खाए हुन्छ भन्दै रुँदैछन्। त्यहाँ आश्रममा भएका साधुजीले सोच्नुभयो, यसले तीन चारजनाको भोजन कतै लगेर पक्का बेच्छ भनेर साधुजी पर बसेर हेरिरहनु भएको थियो। अब हेरिरहनु भएको त्यहाँ हेरिरहँदा के भयो त भन्दा अब ऊ रोइरहेको छ भोजनै नबनाइकन। त्यहाँ अब रोइरहेको देखेपछि उसले सोधेछ कि किन रोइरहेको तिमी भनेर सोधेछ। तब उनले भने कि हजुरले एकजना आउने भनेको दुईजना आए, अहिले गएर पुरै राम परिवारै आउनु भएको छ, अब मैले के पाउने? अब साधुले हेर्नुहुन्छ, कसैलाई देख्नु हुँदैन, साधु त साह्रै विद्वान, कसैलाई देख्नु भएन। अब मैले नदेखेको तिमीले कसलाई देख्यौ भनेर अत्यन्तै साधुले मनमा पीडा व्यक्त गर्नुभयो। तब त्यो व्यक्तिले भने, हे रामजी, हजुर मलाई मात्र देखिनुभयो, मेरो गुरुदेवलाई किन देखिनु भएको छैन त भन्दा श्री रामले भन्नुभयो, उहाँमा ज्ञानको अहंकार छ। जब त्यो अहंकार मेटिन्छ, तब जब उहाँमा सरलताको भाव हुन्छ, जब उहाँ झुक्न सिक्नुहुन्छ, जब उहाँको मनमा दया करुणाको भाव हुन्छ, तब बल्ल म उहाँलाई पनि देखिन्छु भनेर भगवानले भन्नुभयो। जब त्यो व्यक्तिले आफ्नो साधुलाई, आफ्नो महन्तजीलाई सुनाए कि भगवानले भन्नुभएको अहंकारी व्यक्ति, लोभी व्यक्ति, मोहले ढाकिएको व्यक्ति, जो व्यक्ति कसैलाई दया गर्न जान्दैन, क्रोधी छ, लोभी छ, त्यो व्यक्तिलाई मेरो दर्शन कहिल्यै पनि हुँदैन। तब साधुको जब नेत्र सजल भए, उनको हृदयका सम्पूर्ण विकारहरू मेटिएर गए, तब भगवान श्री सीतारामले दर्शन दिनुभयो। बोल सियावर रामचन्द्र भगवान को। भगवानको दर्शन प्राप्त गर्न के हुन पर्ने रहेछ? मनमा भाव हुनुपर्छ। भाव का भूखा हूँ मैं, भाव ही एक सार है, भाव से जो भजले मुझको तो भव से बेड़ा पार है।
साँच्चै यहाँ भागवतजी भइरहेको छ, मलाई अरू केही चाहिँदैन, मलाई भगवान चाहियो भनेर आउनु भएको छ भने हजुरले अवश्य नै प्राप्त गर्नुहुन्छ। अब शास्त्र र पुराणहरू धेरै छन्, धेरै छन् कि छैनन् शास्त्र पुराण? कलियुगी जीवहरूको परम कल्याणको उपाय के हो भन्ने पहिलो प्रश्न के हो? हामी सबै कलियुगका जीव हौँ नि, कि हजुर सत्ययुग त्रेतायुगको हुनुहुन्छ? कोही हुनुहुन्छ र सत्ययुगको कोही? हामी सबै कलियुगी जीव हौँ। कलियुगी जीवहरूको परम कल्याणको सहज साधन के हो? हामी सबैको कल्याण कसरी हुन सक्छ भन्ने पहिलो प्रश्न हो। अब दोस्रो प्रश्न चाहिँ शास्त्रहरू धेरै छन्, शास्त्र धेरै छन्, शास्त्र धेरै छन् भने अब कुनै एउटा निश्चित शास्त्र, एउटा मात्रै शास्त्र बताउनुहोस् जसले हामीलाई परम कल्याणमा पुर्याओस्। पहिला परम कल्याणको कारण भन्नुहोस्, दोस्रो कुन शास्त्रद्वारा हामीले भगवानको प्राप्ति गर्न सकिन्छ, एउटा मात्रै भए पनि भनिदिनुहोस् भन्ने दोस्रो प्रश्न। तेस्रो प्रश्न के हो भन्दा सुत जानासि भद्रं ते भगवान सात्वतां पतेः देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। अब सुजीलाई सोधे कि भगवान श्री कृष्णले अवतार लिनुभयो, तब भगवानले किन अवतार लिनुहुन्छ त? यो पनि त सोध्नुपर्ने कुरा हो नि, भगवानले किन अवतार लिनुहुन्छ भन्ने तेस्रो प्रश्न हो। चौथो प्रश्न के हो भन्दा यदि भगवानले अवतार लिनु भएको छ भने भगवानका कति अवतार छन् त? यो के हो? चौथो प्रश्न हो। र पाँचौं प्रश्न के हो? जीवको परम लक्ष्य के हो? हामी संसारमा आएको हाम्रो परम लक्ष्य के हो? केही के प्राप्त गर्न आएको त हामी? यहाँ त सबै आउनुभयो, हजुरआमा आउनुभयो, हाम्रो सबै बितेका जति पनि पितृहरू हुनुहुन्थ्यो उहाँहरूको फोटो मात्रै छ नि। अब त्यो परम लक्ष्य के हो त? हाम्रो पनि आउने जाने मात्रै हो कि के हो लक्ष्य हाम्रो भन्ने चाहिँ के हो? पाँचौं प्रश्न हो। र छैटौं प्रश्न के हो भन्दा भगवानले जब लीला समाप्त गरेर जानुहुन्छ तब धर्म कसको शरणमा जान्छ? धर्म कम शरणम गतः, धर्म कसको शरणमा जान्छ? यही छ प्रश्नबाट नै हामीले सम्पूर्ण भागवतजीमा हामीले यही प्रश्नहरूको उत्तर थाहा पाउनेछौँ। हजुरहरूले के गर्नु पर्यो भन्दा त्यो उत्तर जान्नको लागि पहिला हृदयमा भएको, मैले के भनेको थिएँ, यहाँ चप्पल उतारे जसरी यहाँ बस्दा सबै दिमाग खाली गरेर बस्ने, दिमागलाई खाली गर्ने, दिललाई खाली गर्ने र केवल भागवतका शब्दहरू हृदयमा राख्ने र दिमागमा राख्ने। हजुरहरूले आनन्द प्राप्त गर्नु भएन भने हजुरले मलाई गाली गर्न सक्नुहुन्छ, तर हजुरले मैले भनेको मान्न पर्यो। यहाँ चप्पल उतारे सँगै आफ्नो हृदयका सम्पूर्ण लोभ, क्रोध, मोह सबै जोसँग रिस उठ्थ्यो, घरमा केही काम थियो सबै बिर्सेर बस्ने र सम्पूर्ण शब्दहरूलाई हृदयमा राख्ने। मैले के भने, मैले मह मात्रै हजुरलाई पिलाउन आएको छैन, औषधि दिएर जान्छु। हजुरलाई गाली गरेर औषधि दिन परे पनि दिन्छु। हजुर प्रसन्न भएर औषधि ग्रहण गर्नुभयो भने म पनि प्रसन्नै हुन्छु। बोल भक्तवत्सल भगवानको, राधे कृष्ण भगवानको। सबै भन्नु राधे श्याम।
राधे श्याम,
सबैको हात दुवै हात माथि राधे श्याम, अझै माथि राधे श्याम।
राधे श्याम,
सुतेकाहरूलाई पनि उठाउँदै राधे श्याम, ठुलो स्वरमा भन्नुहोस् राधे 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 राधे। अब कश्यप अवतार भगवानको, धन्वन्तरी भगवानको, मोहिनी अवतार भगवानको, नरसिंह अवतार भगवानको, वामन अवतार भगवानको, परशुराम अवतार भगवानको, व्यास अवतार भगवानको, श्री राम अवतार भगवानको, बलराम अवतार भगवानको, श्री कृष्ण अवतार भगवानको जय।
जय हो, जय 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 जय
बौद्ध अवतार भगवानको जय। हंस अवतार भगवानको जय। हयग्रीव अवतार भगवानको जय। जय श्री राधे। भगवानको मैले पुरा कति मलाई माया पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त
पापी कालैले,
छेक्यो मलाई माया जालैले,
छेक्यो मलाई माया जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले। हरि।
हरि बोल। आँसु झर्छ बरर कसले पुछिदेला,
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 यो दुःखको सागरबाट कहिले मुक्ति होला,
यो दुःखको सागरबाट कहिले मुक्ति होला,
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा,
छेक्यो मलाई माया जालैले,
छेक्यो मलाई माया जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ,
भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ,
विषयको वासनाले लान्छ जहाँ तहाँ,
विषयको वासनाले लान्छ जहाँ तहाँ,
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गर लगाऊ किनारा,
छेक्यो मलाई माया जालैले,
छेक्यो मलाई माया जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
गाउनुभयो, स्वयंको लागि ताली बजाउनुहोस् एकपटक। आफ्नो लागि ताली यति बेसरी मजाले बजाउनु। पुत्रको रूपमा अवतार प्राप्त गरे। भगवानको लीला हजुरले लेख्नु भएको छैन, त्यही भएर हे व्यासी हजुरले के गर्नु पर्यो भन्दा भगवानको लीला लेख्नु पर्यो। भगवानले के गर्नु भएको हो? भगवानले अब ज्ञानको कुरा मात्र धेरै लेख्यो भने सबैले बुझ्नेवाला छैनन्। भगवानको सुन्दर सुन्दर लीला चरित्रको वर्णन गर्नुहोस्, तब अवश्य नै हजुरको हृदय शान्त हुन्छ। भनेपछि जब वेद व्यासजी सरस्वती नदीको तटमा बस्नुभयो र उहाँ चिन्तन गर्दै हुनुहुन्थ्यो भगवानको, उहाँको हृदयमा आफै नै भागवतजीका सम्पूर्ण श्लोकहरू प्रकट हुँदै गए र उहाँले भागवतजीको रचना गर्नुभयो। बोल श्रीमद् भागवत महापुराणको।
जय जय।
अब भागवतजीको रचना त भयो, हजुरहरूले मिठो भोजन बनाउनु भयो अरे, धेरै व्यक्तिलाई खुवाउँछु भनेर मिठो भोजन बनाउनु भयो। अब मिठो भोजन त बनाउनु भयो, तर बाँड्ने मान्छेले के गर्यो? भोजन बाँड्ने मान्छेले एउटालाई धेरै हालिदिने, यो त मेरै मान्छे हो भनेर त्यसलाई दुईटा पुरी हाल्ने, चारवटा हाल्ने, अर्कोलाई एउटा मात्र हाल्ने भयो भने के हुन्छ? साइडमा बसेको व्यक्ति त दुखी हुन्छ कि हुँदैन? ए आफ्नै मान्छेलाई धेरै हाल्ने, म आफ्नो मान्छे होइन भनेर थोरै हाल्ने भने उसको मनमा त कुभाव आउँछ कि आउँदैन? ऊ त दुखी हुन्छ। पाउने व्यक्ति पो मजाले खुसी हुन्छ, अझैले अझैले घर पनि लिएर जान्छु भन्न भ्याउला। के हुन्छ अब? बनाएर त राख्नु भयो अरे, तर बाँड्ने मान्छे गतिलो भएन भने त सबैलाई भण्डारा गराएको केही पुण्य कमाइन्छ त? कमाइँदैन नि। अब बाँड्ने त्यस्तै वेदव्यासजीले सोच्नुभयो, भागवतजीको रचना त गरे, तर यसको प्रचार संसारमा कसले गर्न सक्छ त? अब मैले यहाँ भागवत सुनाउने भनेर यहाँ माइकको आवाज मेरो मान्छेहरूलाई मात्र सुनाउने, अरूलाई त नसुनाउने गरे भने त के काम लाग्यो र? त्यस्तै व्यासजीले सोच्नुभयो कि अब कसले बाँड्छ त भागवतजीलाई? सबैलाई समान रूपमा लिएर, कोही ठुलो होइन, कोही धनी होइन, कोही गरिब होइन, सबै समान हुन् भनेर कसले बाँड्न सक्छ त भनेर जब सोच्नुभयो, तब उहाँकै पुत्रको आउनुभयो श्री सुखदेवजी महाराज। उहाँको ध्यानमा आउनुभयो कि सुखदेवजीले जसरी भागवतजीको प्रचार कसैले गर्न सक्दैन भनेर जब सुखदेवजी ध्यानमा आउनुभयो, अब सुखदेवजी त समाधिमा बसिरहनु भएको, उहाँलाई कसले उठाउँछ त, कसले लिएर आउँछ त भन्दा आफ्नो शिष्यहरूलाई दुई चारवटा श्लोक रटाउनु भयो। अब शिष्यहरू गए जहाँ सुखदेवजी समाधिमा हुनुहुन्थ्यो, एउटा श्लोक गान गर्न लागि भगवानको सुन्दर स्वरूपको वर्णन गरे। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत्कीर्तकीर्तिः। भगवानको सुन्दर स्वरूपको वर्णन गर्नुभयो। अब सुखदेवजीले सुन्नुभयो कि अत्यन्तै सुन्दर नट गर्ने, जुन नाटक गर्ने व्यक्तिहरू हुन्छन् अत्यन्तै सुन्दर बनेर आए भने पनि त्यो भन्दा सुन्दर स्वरूप भएको श्री कृष्णको रूप, उहाँले वैजयन्ती माला धारण गर्नुभएको छ। कमलको समान जसको सुन्दर नेत्र छ, गुलाबको समान जसको सुन्दर सुन्दर कपोल छ, जसको सुन्दर ओठ छ, जो मुस्कुराउँदा यो संसारमा भएको चेतन त के जड पनि मोहित हुन्छ, त्यति सुन्दर स्वरूप भएको श्री कृष्णले जब हातमा बंसी लिनुहुन्छ, उहाँको सानो सानो औँलाको छिद्रले जब बंसीको धुन छोड्छ, तब सबै सम्पूर्ण संसारमा जति पनि व्यक्तिहरू छन् सबै मोहित हुन्छन्। भगवानले कम्मरमा फेटा बाँधेर जब गाईको लिएर वृन्दावनमा प्रवेश गर्नुहुन्छ। त्यो अत्यन्तै सुन्दर छवि देखेर सबै गोपीहरू मोहित हुन्छन्। भगवानको सुन्दर स्वरूपको वर्णन सुनेपछि सुखदेवजीले नेत्र खोल्नुभयो। नेत्र खोल्नुभयो र सोच्नुभयो, अत्यन्तै सुन्दर यो संसारकै, यो पृथ्वीकै, ब्रह्माण्डकै सुन्दर को हो यस्तो, मलाई हेर्ने इच्छा भयो भनेर जब नेत्र खोल्नुभयो तब अकस्मात उहाँलाई याद आयो कि व्यक्ति सुन्दर छ भन्दैमा उसको हृदयको भाव पनि सुन्दर हुन्छ त्यो आवश्यकता छैन। हृदय कुटिल हुन सक्छ, सुन्दर छ भन्दैमा उसको व्यवहार नराम्रो पनि हुन सक्छ भनेर सुखदेवजीले पुनः नेत्र बन्द गर्नुभयो। त्यत्तिकैमा शिष्यहरूले अर्को श्लोकको गान गरे। त्यहाँ भगवानको किसको वर्णन थियो? गुणको वर्णन थियो। भगवान कस्तो हुनुहुन्छ त भन्दा भगवानको स्वभाव कस्तो छ त? अहो वकीयं स्तनकालकूटं जिघांसया पाय यदाप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। भगवानको गुण कस्तो छ भन्दा भगवानले त्यो आफ्नो स्तनमा कालकुट नामक विष लिएर आएकी पुतनाले जब भगवानलाई दुग्ध पिलाई, त्यसपछि भगवानलाई विष पिलाई भगवानले के गर्नुभयो? यशोदा मैयाले जुन गति प्राप्त गर्नुभयो त्यही गति नै पुतनालाई पनि दिलाउनु भयो भगवानले। भनेपछि भगवानको गुण कस्तो त? यदि भक्त भगवान थियौँ केही दिन भनेर आएको छ, हजुरले राम्रो कुरा त दिनुहोस् तर नराम्रो विषय चढाए पनि भगवानले सोच्नुहुन्छ कि यो मेरो लागि आएको, मलाई दिन आएको हो भनेर भगवानले त्यसलाई पनि अत्यन्तै खुसीका साथ स्वीकार गर्नुहुन्छ। भगवानको त्यस्तो छ गुण। त्यो गुण सुनेपछि यो संसारमा त्यो जस्तो दयालु व्यक्ति को होला र भनेपछि सुखदेवजीले मलाई अझै सुनाऊ, म अझै सुन्न चाहन्छु, म अझै सुन्न चाहन्छु भन्दै दौडिँदै जानुभयो र स्वयं भगवान संसारको रागले फर्काउन नसकेको सुखदेवजीलाई भगवानको अनुरागले फर्कायो। सुखदेवजी जानुभयो पुनः घर गएर वेदव्यासजीबाट के सुन्नु श्रवण गर्नुभयो? भागवतजीको पाठ। जब भागवतजीको ज्ञान प्राप्त गर्नुभयो, समय आउँदा त्यही भागवतजी परीक्षित राजालाई सुनाउनु भयो र यही भागवत अहिले हामी सबैले पनि श्रवण गर्दैछौँ। अब परीक्षित राजाको जन्म कथा सुनाउनुहोस्। परीक्षित राजा को हुनुहुन्छ र उहाँले भगवान भनेछ कि अब आगो लागेछ घरमा, चिलिम जलाउन जाऊ त भनेछ। चिलिम जलाउन जाऊ भनेछ त्यहाँ बस्दा बस्दै। अब चिलिम जलाउन जाऊ भन्दा अर्को अल्छीले भनेछ अब आगो लागेकै छ, त्यो आगो यहाँसम्म त आइ त हाल्छ नि भनेछ। भनेपछि तिनीहरू त्यति अल्छी थिए अरे, चिलिम जलाउन एउटा त्यहाँसम्म जान नसकेको, अर्कोले चिलिम जलाउन आगो यहीँसम्म आउँछ भनेछ। अब मन्त्रीले घोषणा गरेछन् कि दुईटा नै रहेछ महा अल्छी भनेर। हजुरहरू पनि त्यस्तै अल्छी त होइन नि। हिजो को को आउनुभएको थियो भन्दा हात उठाउन त कति दुःख भएको, बल्ल अहिले देखिनु भयो नि हात उठाएर। अघि कसैले हात उठाउन सक्नु भएको थिएन। अब के भएछ त भन्दा परीक्षित राजाले कलीको दमन गर्नुभएको थियो। हिजो झाँकीमा हजुरहरूले नदेखे पनि सबैले कथा सुन्नुभएको छ नि। कलियुगको दमन गर्नुभयो, कलियुगलाई भन्नुभयो कि तिमी मेरो राज्य छोडेर जाऊ भन्नुभयो। तब उसले के भने, जहाँ पनि हजुरकै राज्य छ मलाई स्थान दिनु पर्यो भनेपछि स्थान के कृष्ण के गर्नुभयो भन्दा सातौं दिनमा मर्नेले के गर्ने? हामी सबैको मृत्यु कहिले हुन्छ, कहिले हुन्छ थाहा छैन भन्नुभएको छ। मृत्यु हुने बार कसैलाई थाहा छ त? तर दिन त हाम्रो पनि सातै दिनमा त मृत्यु हुने हो नि, होइन र? कि हाम्रो आठौं दिन बनेको छ हामी सबैको लागि?
हाम्रो पनि कहिले सन्डे, मन्डे, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार, शनिबार, यति नै बारमा मृत्यु हुने हो नि। हाम्रो पनि सातौँ दिनमै मृत्यु हुने हो नि, हो कि होइन? कि हजुरको आठौँ दिन छ? यो प्रश्न हामी सबैको हो कि सातौँ दिनमा मृत्यु हुनेले के गर्ने भन्ने कुरा। अब सातौँ दिनमा मृत्यु हुनेले के गर्ने भन्ने कुरामा जब यो प्रश्न गर्नुभयो परीक्षितजीले, तब सुखदेवजी भन्नुहुन्छ। अब हामी सबैले भागवतजीलाई सुखदेवजी र परीक्षितजीको मार्फतबाट श्रवण गर्नेछौँ। त्यसपछि मैत्रेय मुनि र विदुरजीको पनि संवाद आउनेछ। यहाँ अब थोरै सुखदेवजीले के भन्नुभयो यो श्रवण गरेपछि हामीले झाँकीको दर्शन गर्नेछौँ। सबैजना तयार हुनुहुन्छ नि? गर्मी भएको होला सबैलाई, तर यो गर्मी घाम छाया पानी सहनु भयो भने त भगवानले पनि सोच्नुहुन्छ नि, मेरो भक्त मेरो लागि कति परिश्रम गर्दैछ, मेरो लागि गर्मीमा पनि बसेर कथा श्रवण गर्दैछ, जे माग्नुहुन्छ त्यही पुरा गर्छु भनेर भगवानले पनि सोच्नुहुन्छ। माग्ने धेरै हुनुहुँदैछ कि क्या हो, खुब खुसी हुनुभयो। आजै पुरा हुने भयो। गर्मीमा त हो भगवान कथा सुन्दैछु, आज मलाई सबै दिनु पर्यो भने एकैचोटि नमाग्नु। फेरि भगवानले पनि लोभ छोड्न भनेको व्यासजीले कुरा मानेन, अब दिन्न त एउटा पनि भन्नु होला। फेरि थोरै थोरै गर्दै माग्नु भगवानलाई। तर सबैभन्दा राम्रो के हो भन्दा, भगवान मलाई अरू केही चाहिँदैन, मलाई हजुर चाहिन्छ भनेर माग्नु सबैभन्दा सर्वोत्तम माग हो हजुरहरूको। नभए संसारमा हामी सबै भिखारी हौँ, सबैले केही न केही भगवानलाई मागिरहन्छौँ, हामी सबै भिखारी त हो नि। अब यहाँ सुखदेवजी भन्नुहुन्छ कि 7 दिनमा मर्नेले के गर्ने भन्दा, वरियानेश ते प्रश्नः कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। अत्यन्तै सुन्दर प्रश्न गर्यो, अत्यन्तै विशिष्ट प्रश्न गर्यो। 7 दिनमा मर्ने संसारमा त ब्रह्माजीको पनि मृत्यु हुन्छ, हामी मनुष्यको त सानो कुरा, ब्रह्माजीको पनि आयु हुन्छ। भनेपछि 7 दिनमा मृत्यु हुनेले के गर्ने? हे परीक्षित, तिमीले 7 दिनको कुरा गर्छौ, यदि 2 घडीमा नै कसैको मृत्यु हुँदैछ भने पनि त्यसलाई मैले तत्काल मुक्त गराउन सक्छु। तिमीसँग त 7 दिनको समय छ। त्यस्तै हामीसँग पनि 7 दिनको समय छ भगवानलाई जान्न, भगवानलाई पाउनको लागि। अब के गर्ने, भगवानलाई कसरी पाउने, के गरेर पाउन सकिन्छ, कसरी ध्यान गर्ने, भगवानको कसरी पूजा गर्ने, भगवानलाई कसरी पुकार्ने भन्ने आज यति ज्ञान लिनुहोस्। त्यस पश्चात हामीले झाँकीको दर्शन गर्नेछौँ। यहाँ सूचना दिनलाई दान गर्नेहरूलाई सम्मान गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको हुन्छ, तर मैले यहाँ कथा भन्न थालेपछि सबै बिर्सिन्छु। फेरि यता ध्यान दिने कि अब हजुरहरूले कथा सुनिरहनुहुन्छ, बिचमा मलाई पनि छोड्न नमन लाग्ने, उहाँ आउँदाखेरि म पनि विचलित हुने, उहाँ पनि विचलित हुने हुँदो रहेछ। बोल भक्तवत्सल भगवानको आसनो जित श्वासो जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मन सन्धारय धिया।
जय।
पहिला के गर्ने भन्दा अब जितासनो भनिएको छ। हजुरहरूले कथा सुन्दा एउटै आसनमा बस्दा उठ्दाखेरि पनि पछि एउटै आसनमा उठ्नु भएको छ त कोही? हामी त यता न उता यो पाउलाई कता लगेर छोड्ने होला, ढाड पनि मरके हो होइन र? जितासनो भनिएको छ। पहिला आसनलाई जित्नु, आसनलाई एउटै आसनमा बस्न सकियो भने हाम्रो कन्सन्ट्रेसन पावर बढ्यो, हाम्रो सोच्ने शक्ति दिमाग बढ्यो, हाम्रो के हुन्छ ध्यान गर्ने तरिका बढ्यो। अब यहाँ हाम्रो के हुन्छ, एउटा ठाउँमा बस्यो, अब यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो, झन् जति चले झन् त्यति नै दुखाइ हुन्छ कि हुँदैन? यसरी त बस्नै नसकिने भइएछ आजकल त, कुर्ची बिना त बस्नै नसकिने स्थिति छ झन्। तर कुर्चीमा बस्दा पनि सिधा बस्न सकिन्न। म कुर्चीमा बस्दा पनि यसरी नै बस्छु, अब यसरी नै बस्दा बस्दा यसरी नै बस्ने भएछु। कुर्चीमा बस्दा पनि यसरी सिधा बस्नै नसकिने। हजुरहरू यसरी बस्दा यसरी उसरी भए जस्तै कुर्चीमा बस्दा मेरो त्यस्तै समस्या छ।
जितासनो पहिला एउटा आसनलाई जित्ने। हजुरहरू यो आसनमा बस्नु भएको छ भने त्यो आसनलाई जित्ने। अब भगवानलाई कसरी पाउने भन्ने हजुरहरूले यो मार्ग अपनाउन सक्नुहुन्छ भने सबैको लागि भनेको छु, एउटा न एउटा भए पनि चुज गर्नुहोला। पछि जित श्वास हो, हजुरले श्वास लिनुहुन्छ नि, हर श्वासमा के गर्नु पर्यो भन्दा उनको नाम लिँदै लिन पर्यो। हजुरले सास लिनुभयो, अब जुन भगवानको नाम लिन मन छ राम लिनुभयो, छोड्दा पनि राम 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 हुन पर्यो। जित श्वास हो, हजुरको श्वास श्वास यसो के भनिएको छ, श्वास श्वास पर कृष्ण भजे वृथा श्वास मत खोए, ना जाने ये श्वास कभी आवत होए न होए। श्वास श्वासमा भगवानको नाम लिनुहोस्, के थाहा कुन बेला श्वास आउँछ कि नै भन्ने। श्वास श्वासमा भगवानको नाम लिन सिक्नुहोस्। हजुरलाई याद हुने बित्तिकै गर्नुहोस् न, अहिले मलाई याद आयो म नाम लिन्छु भन्नुहोस् न। अनि जित सङ्गो, आफ्नो सङ्गलाई जित्ने भनिएको छ। अब सङ्ग भनेको कस्तो त भन्दा हजुर सँगै बसेको व्यक्ति हजुर सङ्गमा होइन, हजुर सँगै हजार मान्छेसँग बस्नु भएको छ, तर हजुरको हृदयमा को व्यक्ति छ त? त्यो हजुरको सङ्गमा छ। अब हृदयमा हजुरले अब सबैभन्दा प्रिय हजुरले नेत्र बन्द गर्ने बित्तिकै कसको याद आउँछ त? त्यो हजुरको सङ्गमा भएको व्यक्ति हो। यसरी साथमा भएको व्यक्ति छुट्टै हुन्छ र सङ्गमा भएको व्यक्ति छुट्टै हुन्छ। हजुरले के गर्ने भन्दा सङ्गमा कसलाई राख्ने त? भगवानलाई राख्ने। जित सङ्गो, राम्रो सङ्गत गर्ने, या त सत्सङ्गलाई राख्ने, सत्सङ्ग भन्ने व्यक्तिलाई राख्ने, या त हजुरले राम्रो कुरालाई मात्र राख्ने। जति सक्यो के गर्ने, आफ्नो सङ्गमा साथमा हजार संसारलाई लिएर हिँड्नुहोस्, तर सङ्गमा भगवानलाई राख्नुहोस्, तब पनि भगवानको प्राप्ति हुन्छ। र जितेन्द्रिय, इन्द्रियहरूलाई काबुमा राख्नु भनिएको छ। अब हजुरहरूले पहिला आसन जित्न सिक्नुहोस्, श्वास प्रति श्वासमा भगवानलाई भज्नुहोस्, सङ्गलाई जित्नुहोस् र त्यस पश्चात आफ्नो इन्द्रियहरू आफै नै हजुरले इन्द्रियलाई दमन गराउन सक्नुहुन्छ, आफै नै इन्द्रियप्रति विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि भगवानको स्थूल स्वरूप र भगवानको विराट स्वरूपको ध्यान गर्नुहोस्। त्यस पश्चात पनि भगवानको प्राप्ति भएन भने त हजुरले गराइमा नै गलत हो, तर त्यति गर्दा त अवश्य नै भगवानको प्राप्ति हुनै पर्छ। हजुरहरूले अरू केही नसके पनि के गर्नुहोस् भन्दा हर समय नाम जपको प्रयास गर्नुहोस्। नाम जप्नुहोस्, खुब जप्नुहोस्। हजुरसँग खाली समय त हुन्छ नि, टिकटक हेर्ने समय सबैसँग छ नि, छ कि छैन? फोन हेर्ने समय छ नि। पहिला पहिला के हुन्थ्यो भन्दा हामीसँग बटनवाला फोन हुँदाखेरि त कोही कोहीसँग फोनै नहुँदा पनि सबैको नम्बर याद हुन्थ्यो हजुरलाई, हुन्थ्यो कि हुन्थेन? यसको नम्बर हजुरलाई कति धेरैको नम्बर याद हुन्थ्यो। तर अहिले अर्को फोन आएपछि के भयो, कसैलाई एउटा नम्बर पनि याद छैन, स्वयंको नम्बर पनि याद हुँदैन व्यक्तिलाई। हामीले फोनलाई चलाएको होइन, फोनले हामीलाई चलाएको जस्तो भएको छ। के गर्नु पर्यो भन्दा केही समय ल फोन चलाउने समय यति समय छ भने पनि त्यसलाई पनि माइनस गरेर नाम जप गर्ने समय निकाल्नुहोस्। काम गरिरहनुहोस्, नाम जप गरिरहनुहोस्। त्यसरी भगवानको प्राप्ति हुन नै पर्छ। हजुरले भाव ल्याउनु भयो भने भगवान झुक्नु नै हुन्छ भन्ने चाहिँ यो हजुरले विश्वास गर्नुहोस्, तब भगवानको प्राप्ति अवश्य नै हुन्छ। बोल कृष्ण कन्हैया लाल को। अब के गर्ने सबैले आज हजुरहरूले यही मन्त्र लिएर जानुहोस् कि हामीले जीवनमा भगवान मन्त्र, स्तुति, हजुरको पूजा पाठ विधि केही नजाने पनि मैले नाम जप गर्न चाहिँ जानेको छु है भगवान, हजुरलाई केवल नाम जपले भए पनि प्रसन्न गराउँछु भन्ने मन्त्र लिएर जानुहोस्। सबैले के भन्ने? अरू स्तुति जप ध्यान मलाई केही आउँदैन प्रभु, म आसनमा बस्न पनि सक्दिनँ, मैले श्वास श्वासमा हजुरलाई जप्न पनि नसकौला, तर पनि मसँग जब हजुरको स्मृति, हजुरको जब याद आउँछ नि प्रभु, तब मैले पूर्ण भावले हजुरलाई सम्झिनेछु भनेर भगवानलाई हृदयमा राख्नुहोस्। तब भगवानले अवश्य नै हामी सबैको पुकार सुन्नुहुन्छ। त एउटा छोटो भजन है त। गङ्गाजीको सिरैमा दामोदर कुण्ड,
गङ्गाजीको सिरैमा दामोदर कुण्ड।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। अरे गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
पुरै ब्रह्माण्डमा मेरो जय जयकार हुन्छ अनि त्यसमा म राज्य गर्छु। अब यो पृथ्वी मैले यही रसातलमा लगेर अब म विश्राम गर्छु, किनकि यो पृथ्वीलाई कसले उद्धार गर्न आउँछ? कसैले पनि आउँदैन। अब म एकछिन विश्राम गर्छु म।
यही हो मेरो पृथ्वी। यो पृथ्वीको उद्धार गर्नु मेरो कर्तव्य हो। र यो पृथ्वीको उद्धारको लागि म आएको छु।
यो मेरो कानमा के गुज्दैछ? कतै पृथ्वी होइन होला, होइन, मैले राखेको पृथ्वीमा कसैले पनि जान सक्दैनन्। परन्तु पहिला म त पृथ्वी हेर्छु म। यहाँ छैनन्। कुन चाहिँ दुष्ट हो? मैले राखेको ठाउँबाट पृथ्वी लिएर गए। मानुस जस्तो छन्, तर यो शिर एउटा पशु जस्तो, एउटा यानि कि बँदेलको शिर, त्यो पनि यसको हातमा यो पृथ्वी। असम्भव, असम्भव। हे दुष्ट, यो पृथ्वी मलाई देऊ।
हे दुष्ट, को होस्?
मलाई भन्दैछन् को?
पाताल लोकमा आएर मेरो पृथ्वी माग्दैछस्।
हो,
हे दुष्ट, को होस्?
म को हुँ? म को हो सोच्दैछौ? यो किलो प्राचीन गरेको मेरो सामु कसैले पनि गाउँदैनन्। मेरो नाम हिरण्यकश्यप, परन्तु यो पृथ्वी मलाई देऊ, पृथ्वी मलाई देऊ दुष्ट।
हुँदैन, यो पृथ्वी मेरो हो।
तेरो हो? यो पृथ्वीको लागि तपाईँले के के राशि रचिन दुष्ट। यो मलाई देऊ पृथ्वी, यानि पृथ्वी दिएन भने
हुँदैन, यो पृथ्वी मेरो हो।
तेरो यो पृथ्वी तेरो होइन। यो पृथ्वी मलाई देऊ, यो पृथ्वीलाई
हुँदैन, यो पृथ्वी मेरो हो।
तेरो होइन, तेरो होइन यो पृथ्वी। अब यो पृथ्वी मेरो हो, मलाई देऊ।
हे दुष्ट, यो पृथ्वीको रक्षा गर्न मलाई स्वयं नारायणले पठाउनु।
शुभ नाम बतायो तिमीले। यानि ब्रह्माले रचेको यो पृथ्वी, यसलाई उद्धार गर्न लागि स्वयं नारायण। ठिक छ, यो अब यही हिरोको दलदलमा पृथ्वी सँगै सँगै तिम्रो पनि अन्त हुन्छ।
हे दुष्ट, त के चाहन्छस्?
के चाहन्छु म? पृथ्वी, मलाई पृथ्वी देऊ, अरू म केही चाहन्न अरू।
यदि तँलाई त्यत्रो घमण्ड छ भने आइज मसँग युद्ध गर।
योसँग युद्ध गर्ने स्वयं इन्द्रले मसँग युद्ध गर्न सकेनन्। पुरै ब्रह्माण्डको देवताहरूलाई पनि म भागम भाग बनाइदिएँ, अनि त एउटा पशु भएर मसँग युद्ध गर्ने? ठिक छ, तिम्रो
हे दुष्ट, तसँग यत्रो घमण्ड, आइज मसँग युद्ध गर।
ठिक छ, आऊ, तिम्रो पनि इच्छा म पुरा गरिदिन्छु। तँलाई मारेर यो पृथ्वीलाई पनि रसातलमा डुबाएर यो ब्रह्माण्डको म राजा बन्छु, स्वयं राजा। आऊ।
आक्रमण! आइज दुष्ट, आइज। आक्रमण! आइज दुष्ट, आइज। आक्रमण! आइज दुष्ट, हे दुष्ट, आइज। आइज मूर्ख, आइज। आइज दुष्ट, आइज। तेरो सर्वनाश गरेर यो पृथ्वीको उद्धार गर्नेछु। आइज।
एउटा सामान्य हातको एउटा भाव विष्णु असम्भव।
हे दुष्ट, तेरो अहंकारलाई चिर्दै म यो पृथ्वीको उद्धार गर्न आएको हो। तेरो सर्वनाश गरेर यो पृथ्वीको उद्धार गर्नेछु। आइज युद्ध गर। आक्रमण!
आऊ।
आइज। मूर्ख, आइज।
अब आइज।
आइज।
देखिस्।
तेरो अहंकार एकैछिन पनि बाँकी रहने छैन मूर्ख। आइज। मूर्ख,
अहिले मेरो शक्ति क्षीण भएको भन्ठानेछु होला, फेरि पनि सामर्थ्य।
पृथ्वीको पनि उद्धार गरे, पृथ्वीको उद्धार गरे।
हे पापी बलात्कारी। ल अब सबै यो दुष्ट मरेको खुसी। बोल हरिहर भगवानको।
जय हो।
रमणेश्वर भगवानको।
युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय प्रभु सज्जन हितकारी, चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देऊ साधक बलदाई,
तन्न मे कायायुधानि मे देहि प्रचोदायिनी शिवरूपिणी देवी धन्य तन्न ओम।